ल अब चाहिँ माइतीबाट घरतिर लागियो। अब हामी जानु लागेको। रोजिना लु रु रु आँसु आउँछ होला, यसो चस्मा लगाएर जस्तो गर्नु पर्यो।
ल अगाडि बस्छ, अगाडि बस्छ, पछाडि त बिरामी भइहाल्छ।
ल अब हामी चाहिँ जानु लागेको सङ्खुवासभा खाँदबारी मगर गाउँ।
अगाडि अगाडि।
हजुर ल टपअप कोसेली चाहिँ किनिसकेको छौँ हामीले। यहाँ छ टपअप कोसेली, यहाँ यता अनि त्यता।
उता त्यहाँ पनि जाने हो।
नमस्ते झर्ना माथि हो।
आधा घन्टा पुग्ने ठाउँमा जाने।
त्यहाँ एकजना दादा र बुढा अनि बसेको नै छैन यहाँ, यसो बाटोमा हिँड्दा फुल के फुल हो?
अँ
जङ्गली पनि हो।
अनि अहिले चाहिँ हामी भेरेटारमा छौँ। यो माथिको चाहिँ स्काई वक अरे है, जानु चाहिँ पाइएको छैन, यसो बाहिरबाटै हेरेको। आज भ्याउँदैनौँ पनि हामी। अब हामी बिस्कुट किन्नतिर लाग्यौँ।
जाने साग कत्रो कत्रो है।
अनि छुर्पी हेर्नु न, हामी चाहिँ अहिले भेरेटारमा छौँ। कति राम्रो राम्रो साग, सुन्तला, छुर्पी। अहिले चाहिँ हामी धनकुटे बिस्कुट किन्नु लागेको। यो चाहिँ ललिपप, यो चाहिँ स्पेसली इलाममा पाउँछ।
कस्तो हौ?
हाम्रो नेपाली कुरकुरे।
ए हो, पिरो मेल पाएको मेलको चाना पहिला मिठो बाटो यस्तो
ल अब चाहिँ हामी भेरेटारबाट धनकुटातिर लाग्यौँ। मैले चाहिँ भेरेटारमा सिमसाग किने, कति भएको थियो नखाएको, त्यही भएर सिमसाग किने अनि धनकुटे बिस्कुट किने।
म चाहिँ कहाँ हिँडेको हौ? के गर्दैछ? ठिकै हेर्दैछ त मान्छे।
घुम्न आएको नि हौ।
हुन्छ, धन्यवाद। हिँड्दैन
धनकुटामा त केही त छैन, बाइपास
सल्ले हो नि दाजु?
माथि भन्ने हिलेदेखि माथि
ए
सल्लाहघारी
गाउँ त सल्ले भन्ने गाउँ
सल्ले।
ए गाउँ छ
गाउँको ठाउँको नाउँ।
हामी चाहिँ अहिले हिले आइपुगेको छौँ। यो चाहिँ हिलेको तोङबा स्ट्याचु। ल अहिले चाहिँ हामी हिलेको एकदम फेमस एन्ड भाइरल सेकुवा कर्नर जाँदैछौँ। मेरो बुढाको चाहिँ फर्स्ट टाइम हो यहाँ, त्यही भएर बुढालाई सेकुवा चखाउनलाई।
उयो हो, उयो हो, उयो हो, सुम्निमा पार भएको।
यहाँदेखि तलतिर हो क्या आउनुहुन्छ अरे। हेलो हाई, अँ नानी आउनु
यहाँ हो।
खाँदै
लिनुहोस् त, लिनुहोस्, तपाईँ पनि लिनुहोस्।
के हुँदैन पाउँदो रहेछ त खाने।
अँ thank you.
तमकमा ल्यान्ड हो विराटनगरमा।
अहिले चाहिँ हामी अर्को होटलमा
यहाँ अन्डा हामीलाई माग न त अन्डा।
थर्ड टाइम यहाँ चाहिँ हामी चाहिँ अहिले हिलेको अर्को दोकानमा आएको छौँ। अनि बाई the way हामी चाहिँ फर्स्ट टाइम बिहे गरेर आउँदा पनि यहीँनिर खाजा खानु झरेको थियौँ क्या, त्यही भएर अहिले पनि हामी त्यहीँ आएको छौँ। ओ my God, यो प्लान्ट यहाँ पनि हुँदो रहेछ।
अनि त्यसलाई ऊ त्यहाँ हेर, ऊ हिमाल
खोइ ओ ल, हामी चाहिँ ठ्याक्क पाखरीबास कटेको थियौँ, गाडी चाहिँ बिच बाटोमै बन्द भयो। बिजोक होला जस्तो छ। It's been half an hour. दाजु र मेरो बुढा चाहिँ फिगरिङ आउट के बिग्रेको हो भनेर। ओहो, बेलुका हुन लाग्यो, अब कतिखेर घर पुग्ने भनेर टेन्सन भएको छ। हिमाल पनि देख्दो रहेछ छेउमा।
गियर चेन्ज हुँदैन, गियर छुट्नु मान्दैन, के भएको? ल हजुर, ल ल ल ल, मान्छे चाहिँ हिँड्नु नि ल। बनाउँछु, क्लच प्लेट क्लच प्लेट चाहिँ बनाएको त्यहाँ चाहिँ मैले।
बनाएको चाहिँ बनाएको छ।
हाम्रो चाहिँ यहाँसम्म चाहिँ माथिबाट तलतिर ओह्रालो थियो र न्युट्रलमा गाडी ल्यायौँ। त्यहाँपछि चाहिँ यहाँ आएर गाडी अड्क्यो, किनभने यहाँदेखि त उकालो छ नि त, त्यही भएर अब हामी अर्को गाडी कुरिरहेछौँ। अब गाडी पनि बिग्रिहाल्यो, बुढाबुढी यहाँ एक्सप्लोर गर्दैछौँ। हामी चाहिँ मिडल अफ नोवेयर है, बिजोकै भयौँ, तर भ्यू चाहिँ राम्रो छ गाडी बिग्रेको ठाउँबाट। वा, यहाँ चाहिँ कति धेरै पहेर फलेको रहेछ। यतिखेर हामी अघि पुगिसक्थ्यौँ क्या, 5 बजे नै पुगिसक्थ्यौँ होला, तर गाडी बिग्रेर यस्तो बिजोग भयो के। बहेट यहाँबाट टिपेको यहाँबाट।
मुनि मुनि ए लड्छ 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 लड्छ।
अँ यहाँ डन्डे पानी आइसक्यो गाडी त, अनि त्यो गाडी त
बिचो
बिजोग भयो,
नल्याउनु किनभने ऊ त्यो।
बिजोग भयो। अहिले चाहिँ 6 बज्नु लागिसक्यो। हामी स्टिल रेस्क्यु टिम पर्खिरहेको छौँ। जाडो पनि बढिसकेको छ, रात पनि परिसकेको छ। जाडो महिना भएर होला नेपालमा आजकल छिट्टै रात पर्दो रहेछ। 5:30 मात्र हुँदैछ तर रात परिसक्यो। फाइनली हामीलाई लिन अर्को गाडी आयो।
ओ बाबा यो बोक न। सरी, ठुलोको देखिन्छ त्यो फेरि।
अँ त्यो ठुलो खाने हो।
उसको छोरा पनि थियो नि, प्रकाश के हो, प्रमोद।
अँ छोरो प्रमोद। त होला।
डरायो भने छोरा हामी त धरानको भन्दा डराउँदैन। भेटेको दिन पत्रकार टुक्का फेरि घरै पछि हुन्छ नि पत्रकार अहिले।
अनि मैले त
गाउँमा
या तिम्रो कसैले बोक्न।
उता जाने अरे क्या।
ल बल्ल घर आइपुग्यौँ। ए बिस्तारी है,
पानी परेर जस्तो लेख्ने धेरै छ, झारमा पुग्दैन फेरि टुकुटुकु आइरहेछ।
भित्रबाट भित्रबाट।
है
आमालाई
सुतेको रहन्छ आज त कोही पनि। खोइ के अरे ठुलो बा त नि।
यहाँ आमा र म।
अनि इलाम
आमै
बाबा यति राम्री मान्छे।
हेलो।
ए
लु यस्तो चाहिँ हुँदैन है, लु ढोगिहाल्नुपर्छ है।
ढोक्नु भयो नि छ्याप्प 4-5 वर्ष पछाडि। आऊ आऊ न आमै, आऊ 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 आमै आऊ आऊ आमै
लु अब बुवालाई ढोग्नु,
बाबै पनि आऊ।
ढोग्नुपर्छ ढोग्नुपर्छ, उभिनु न।
यसो मात्रै गरेँ,
लु आमा भएकोमा जाऊ, हेरिराख्नु भएको छ।
गरेछु कि
आइपुग्यौ? किन यस्तो ढिलो गरेको?
आइपुग्यो त।
आमै आमा
किन हतार गरेको? ए ढिलो गरेको?
गाडी बिग्रेर हौ, गाडी बिग्रेर।
गाडी बिग्रेर?
अँ
खै म ढोक्छु, खै आमा ढोक्छु।
राम्रो राम्रो। अनि अलिक दिन बस्थ्यो नि।
लु लु
अलिक दिन।
कस्तो यस्तो हतार हतार गरेको त?
अनि तिमीले आइज कि आइज भन्यौ रे त नि। हँ, तिमीले आइज कि आइज भन्यौ रे त नि।
के भयो अरे? यहाँ बस्नु। अनि सन्तरा आमा छोरी छुट्टिँदैनन्, आइतबार मात्रै आउँछन् भनिराखेको थियो नि त।
हजुर।
एक दिन पनि, एक दिन त बस्यौ नि ससुरालीमा।
तर अब जान्छु नि त ससुराली, फेरि जान्छु नि त। अँ जान्छु नि।
फेरि जाने?
अँ
ए फेरि जाने भए त कि यताको त्यतै नेट मारेर आएको हो कि भनेर।
होइन, के भात खायौ?
खाएँ मैले त, भात खाएँ नि, के खानु, भात मासु खाएँ नि
के खायौ? ए ठिक छ। सुतेकै रहन्छ त आज त नि।
खगिनेको। अनि तिमीहरूलाई पर्खेर हेर्नु भनेर पर्खेर बसिरहेको नि।
ए
ओ त्यता पसेपछि निक्लिन्न, यहीँ ढुसा सुसा खापिभरि बसेको हुन्छ नि जाडो।
जाडो भएको छैन?
नि त
अब सिरकमा गुटमुटेपछि निक्लिँदैन।
अच्छा अच्छा ठिक छ। बोकेर आउने मान्छे नै हो क्या?
फेरि देखाउनु त, फेरि देखाउनु न।
अनि गयो त गाडी गयो,
गाडी ऊ के अरे लेगुवामै छ त्यो बिग्रेको गाडी, अर्को गाडी बोलाएर आएको।
अर्को गाडी बोलाएर आएको।
अँ
अनि त्यो गाडी अहिले कहाँ बस्छ त?
गयो, अँ गयो।
घर गए, खाँदबारी गयो।
यो चाहिँ दराज हो, दराज भन्छ यस्तो अरे, दराज भन्दा पनि खोपा हो। यहाँ चाहिँ पहिला जहिले खानेकुरा हुन्थ्यो केटाकेटी हुँदा चाहिँ, अनि जहिले चेक गर्थेँ छ कि छैन, छ कि छैन, कहिले भेटिँदैन, कहिले भेटिँदैन, तर बानी चाहिँ अहिलेसम्म लागेको छ। उता हटाउनु, उता। त्यो चाहिँ दुलो।
मोइस्चराइजर राख्ने दुलो।
सुन राख्ने दुलो। सङ्कटकालमा माओवादीले सुन लान्छ भनेर, सुनहरू राखेर सम्प्रदाय पुरा टालेको मान्छे।
हावा।
उतापट्टि छिन्।